तपाईँले तथ्यहीन समाचार लेख्नुभयो भन्ने कुरा आएको छ नि।
पत्रकार सम्मेलन गरेको समाचार लेख्दाखेरि कसरी तथ्यहीन हुन्छ? यो कर्मचारी चाहिँ यो नगर कार्यपालिकाभन्दा माथि भए जस्तो क्या, कर्मचारी युनियन छ नि, कर्मचारी युनियन चाहिँ नगर कार्यपालिका, रामेछापको नगर कार्यपालिकाभन्दा माथि भए जस्तो, मेयरभन्दा एउटा चाहिँ मेयर साहबभन्दा माथि एउटा चाहिँ शाखा अधिकृत हुनसक्छ। एउटा सञ्चार माध्यममा प्रकाशित भएको समाचार अर्को सञ्चार माध्यमले खण्डन गर्न पाइँदैन। एउटा मिडिया छापेको समाचार अर्को मिडिया खण्डन गर्नु भनेको चाहिँ यो सरासर पत्रकारिता आचार संहिता विरुद्धको कुरा हो।
रामेछाप नगरपालिकाको शिक्षक छनौट प्रकरण जुन छ त्यसमा तपाईँको मिडियाले न्युज लेख्नुभएको थियो। त्यो न्युजको बारेमा अहिले बजारमा अरू मिडियाहरूमा धेरै कुराहरू आइरहेका छन्। तपाईँले तथ्यहीन समाचार लेख्नुभयो भन्ने कुरा आएको छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, धन्यवाद कुमारजी। यो कुरा चाहिँ अब यो मैले पनि सुनेको छु बाहिर, अब साथीहरूले तथ्यहीन समाचार लेखेको भनेर चाहिँ कतिपय मिडियाहरूले साथीहरूले लेख्नु भएको छ होइन, र मैले पनि हेरेको छु, पढेको, त्यो न्युजहरू पढेको छु। यो कुरा के हो भने अब त्यो कुरा अब हामीले लेखेको कुरा कुनै हचुवाको भरमा कुनै चाहिँ त्यत्तिकै तथ्यहीन समाचार लेखेको होइन। हामीले लेखेको समाचार के हो भने जुन चाहिँ शिक्षक छनौटको प्रकरण हो, शिक्षक छनौटको प्रकरणमा त्यहाँको एकजना कर्मचारी डोरबहादुर तामाङले आफ्नो मान्छेलाई विषय विज्ञ, अझ त्यो यस्तो हो, त्यो चाहिँ शिक्षक प्रकरणमा अझ विषय विज्ञ छान्ने क्रमकै कुरा हो। विषय विज्ञ छान्ने क्रममा चाहिँ उहाँहरूले आफूले चाहेको मान्छेलाई जागिर खुवाउनको लागि, आफूले चाहेको विषय विज्ञ छान्नका लागि जुन खालको सेटिङ गर्नुभयो त्यो कुरा बाहिर सार्वजनिक भएको छ। यही विषयलाई लिएर रामेछाप नगरपालिकाको नगर प्रमुख नरबहादुर थापाज्यू सहितको पत्रकार सम्मेलन भयो। उहाँले पत्रकार सम्मेलन गर्नुभयो र पत्रकार सम्मेलनमा उहाँहरूले चाहिँ यो प्रकरण भयो भनेर चाहिँ नि त्यहाँ चाहिँ उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको छ। र त्यति मात्रै होइन कि त्यहाँ चाहिँ नगरपालिका प्रमुखले के भन्नुभएको छ भने यो नेतृत्वलाई फसाउनको लागि गरिएको चाहिँ सेटिङ हुनसक्छ, नेतृत्वलाई फसाउनलाई यस्तो हरकत भएको हुनसक्छ। त्यस कारण यो चाहिँ यो कर्मचारीलाई म कारवाही गर्छु र मैले प्रमुख प्रशासनिक अधिकारीलाई चाहिँ त्यो विभागीय कारवाही गर्न निर्देशन दिइसकेको छु र म फेरि पनि दिन्छु भन्ने उहाँले जोड दिएर चाहिँ त्यो कर्मचारीलाई कारवाही हुन्छ भनेर चाहिँ नगर प्रमुखले भन्नुभएको छ। यो भिडियो हामीले खिचेका छौँ, भिडियो छ, यो हाम्रो त प्रमाण हामीसँग छ। पत्रकार सम्मेलनै गरेको हो। पत्रकार सम्मेलन गरेको समाचार लेख्दाखेरि कसरी तथ्यहीन हुन्छ? त्यो प्रकरण के थियो तपाईँलाई अलिकति सम्झ के थियो भने त्यहाँ एउटा शिक्षक छान्नुपर्ने र शिक्षक छान्नुपर्नेमा चाहिँ त्यहाँ रामेछाप नगरपालिकामा सूचीकृत भएको 6 जना विषय विज्ञहरू हुनुहुँदो रहेछ यो आधारभूत विद्यालय तहको, र 6 जना मध्येबाट एकजना छान्नु पर्यो। एकजना छान्दाखेरि अब 6 जनालाई अब सिधै तोक्दाखेरि चाहिँ होइन, अब त्यस अब कसलाई तोक्ने अप्ठ्यारो भएर होला सायदै नगरपालिकालाई उहाँले गोला प्रथाबाट चाहिँ विज्ञ छान्ने त्यहाँको प्रचलन रहेछ। र त्यो प्रचलनमा के गर्नुभयो त भन्दाखेरि जो चाहिँ अहिले यो सेटिङको चाहिँ योजनाकार हुनुहुन्छ डोरबहादुर तामाङ, त्यहाँको चाहिँ शिक्षा शाखाको प्राविधिक सहायक हुनुहुँदो रहेछ उहाँ। र उहाँले के गर्नुभयो त भन्दाखेरि 6वटा गोलामा त 6 जना विज्ञको नाम त लेख्नु पर्यो, तर त्यसमा उहाँले के गर्नुभयो त भन्दाखेरि सबै अब त्यहाँ भएका वडा अध्यक्ष लगायतका त्यहाँका अरू सबैलाई देखाएर देखाएर पहिला उहाँले 6 जनाका नाम लेखेर 6वटा डल्लो पार्नुभयो। 6वटा डल्लो पारेर के गर्नुभयो, उहाँले चाहिँ देब्रे खल्तीमा हाल्नुभयो। वडा अध्यक्षको कुरा है, फेरि वडा अध्यक्षले भन्नुभएको छ हामीले देब्रे खल्ती हाल्नु। र फेरि उहाँले एकछिन पछाडि के गर्नुभयो त भन्दाखेरि अरू कसैको आँखा छलेर त्यो चाहिँ 6वटै गोलामा एउटै मात्रै व्यक्तिको नाम लेख्नुभयो र त्यसलाई पोको पारेर के गर्नुभएछ, दाहिने खल्तीमा हाल्नुभएछ। त्यो कुरा चाहिँ वडा अध्यक्षले थाहा पाउनुभयो होइन त। थाहा पाइसके पछाडि उहाँले पछि वडा अध्यक्षले फलो गरिरहनु भएको रहेछ। अनि वडा अध्यक्षले पछि चाहिँ गएर त्यहाँ अब त्यो गोला प्रथा चाहिँ नि त्यहाँ टिप्ने कुरा, गोला टिप्ने कुरा, अब गोला टिप्दाखेरि चाहिँ उहाँले चाहिँ दाहिने खल्तीबाट झिकेर त्यहाँ गोला राखेपछि वडा अध्यक्षलाई चाहिँ वडा अध्यक्ष शङ्काको आधारमा उहाँले चाहिँ त्यो एउटा खोल्दाखेरि चाहिँ वडा अध्यक्षले दिएको जो व्यक्तिलाई शङ्का गरे त्यो व्यक्तिको नाम आइसके पछाडि वडा अध्यक्षले त्यहीँ उहाँलाई चाहिँ त्यति नै खेर अरू चाहिँ सबै अरू पनि गोला खोल्दाखेरि एउटै मात्रै नाम भेटिएको भन्ने कुरा उहाँले सार्वजनिक गर्नुभयो नि त। त्यही विषयलाई लिएर भोलिपल्ट उहाँले पत्रकार सम्मेलन गर्नुभयो र हामीले त्यही समाचार लेखेको हो होइन, त्यही समाचार लेखेको, त्यही समाचार लेख्दाखेरि चाहिँ अब के मैले त्यस सुनेको छु, पढेको छु, देखेको छु, केही साथीहरूले तथ्यहीन समाचार लेख्यो भनेर चाहिँ नि केही साथीहरूले हामीले लेखेको समाचारको खण्डन गर्नुभएको छ।
तर कर्मचारी युनियन आफैले त रामेछाप नगरपालिका कर्मचारी युनियनले तपाईँले जुन लेख्नुभएको समाचारलाई खण्डन गरेर प्रेस विज्ञप्ति निकाले।
त्यो यस्तो छ, अब त्यो के थियो भने त्यसको यस्तो होला, त्यो के थियो भन्नुहुन्छ भने त्यसमा चाहिँ त्यहाँ जागिर खाने अब कर्मचारी युनियन भनेको कङ्ग्रेस निकटको सङ्गठन है होइन त, हो जस्तो लाग्छ मलाई होइन। अनि युनियन भनेको त्यस्तो लाग्छ मलाई। अनि त्यसपछि चाहिँ उहाँहरूको कङ्ग्रेसलाई नै कङ्ग्रेसकै एउटा कार्यकर्तालाई जागिर खुवाउनु पर्ने थियो। डोरबहादुर तामाङ चाहिँ अब यो उहाँ जागिरमा आउनुभन्दा पहिला चाहिँ सिन्धुली जिल्लाको क्षेत्रीय सचिव समेत, नेपाली कङ्ग्रेस है, क्षेत्रीय सचिव समेत भइसकेको मान्छे हुनुहुँदो रहेछ। अब उहाँ र उहाँहरूकै सेटिङमा त्यो काम भइरहेको थियो। र अब के भने उहाँको यो त के भन्दाखेरि यो घटना सार्वजनिक भइसके पछाडि उहाँहरूको चाहिँ त्यो त होइन कर्मचारीले गरेको जुन हरकत सार्वजनिक भइसके पछाडि त उहाँहरूले आफ्नो सङ्गठनको चाहिँ अब नेता होला अथवा कार्यकर्ता जो हुनु होला होइन, अहिले पनि काहीँ न काहीँ हुनु होला, डोरपाट तामाङ सङ्गठनमा हुनु होला, राजनीति कसरी राजनीति उहाँले गर्नुभयो होला, उहाँले राजनीति गरोस् त्योसँग सरोकार कुरा भएन होइन। अब काहीँ न काहीँ मान्छेको विस्तार आचार आस्था सबैको हुन्छ, तर के हो त भन्दाखेरि कर्मचारीले चाहिँ राजनीति गर्दाखेरि झोलाई बोकेर त गर्नु भएन नि त। आफ्नो ठाउँमा राजनीति गर्छन् कर्मचारी, राजनीति गरेका छन्, तर के हो भने कर्मचारी राजनीति गर्दाखेरि आफ्नो मर्यादामा बसेर गर्नु पऱ्यो नि त होइन।
तपाईँले भन्नु खोज्नुभएको मतलब अब कर्मचारीले त्यहाँ जुन राजनीतिक तरिकाले अब शिक्षक छनौट प्रक्रियामा गयो, अब त्यसले गर्दाखेरि चाहिँ जो अब जान्ने खालके राम्रो पढ्ने खालको क्षमतावान शिक्षक त्यसमा आउनबाट वञ्चित हुनु पुग्ने जस्तो भन्नु, त्यही बुझौँ।
अवश्य, एकदम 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 त्यही हो। र पछिल्लो पटक उहाँले फेरि परीक्षा गर्नुभयो। परीक्षामा उहाँले जो मान्छेलाई ल्याउनको लागि सेटिङ गर्नुभएको थियो उहाँले चाहेको मान्छे आएन नि त, अर्कै मान्छे शिक्षक भयो नि त फेरि, त्यो त प्रमाणित भयो नि त। त्यसले पनि के प्रमाणित गर्यो त भन्दाखेरि उहाँले जो उहाँ चाहिँ अब उहाँलाई के थाहा रहेछ थियो होला थियो भने यदि निष्पक्ष परीक्षा भयो भने हामीले चाहेको मान्छे, हाम्रो मान्छे चाहिँ टिचर बन्न सक्दैन, उहाँ पास हुनुहुन्न। त्यसकारण उहाँलाई जिताउनको लागि आफूले आफू निकटको चाहिँ विषय विज्ञ छान्नु पर्यो। अनि फेरि के रहेछ त्यहाँ भन्दा विषय विज्ञले अन the spot चाहिँ क्वेसन बनाउने, परीक्षा लिने र उहाँले नै कपी काटेर नम्बर दिने व्यवस्था रहेछ। अब उहाँकै निकटको उहाँकै पार्टीको चाहिँ कार्यकर्तालाई चाहिँ विषय विज्ञ छानिसके पछाडि त उहाँको कार्यकर्ता त पास त गराउनु हुने भयो। त्यसकारण विषय विज्ञ एकदमै चलाकीपूर्ण के, यति चलाकीपूर्ण कि उहाँले सुरुमै कपी काट्ने मान्छे, क्वेसन बनाउने मान्छे नै आफ्नो मान्छे भइसके पछाडि त आफ्नो मान्छे ल्याउन सक्यो नि त। सेटिङ त त्यो हो नि त। त्यो सेटिङको आधारमा चाहिँ उहाँहरूले त्यो विषय विज्ञ छान्नु खोज्नु भएको रहेछ, त्यो छान्नुभयो, त्यही कुरा सार्वजनिक भएको। हामीले लेखेको समाचार त्यही हो, हामीसँग प्रमाण छ, हामीसँग तथ्य छ, हामीसँग चाहिँ अब नगर प्रमुखकै उपस्थितिमा पत्रकार सम्मेलन भएको छ, हामीले लेखेको समाचार यही हो। यो कुरा कसरी तथ्यहीन भयो?
तर के तपाईँसँग प्रमाण छ भन्नुहुन्छ, यथेष्ट प्रमाण छ भन्नुहुन्छ, तपाईँले प्रमाणका आधारमा समाचार लेखेको कुरा पनि भनिसक्नु भएको छ। तर नगर प्रमुखको कुराहरू एउटा मिडियामा मैले पढेको थिएँ, नगर प्रमुखले चाहिँ अब राजनीतिक प्रतिशोध साध्नको लागि यो सबै गरिएको हो भन्नुभएको छ। एकातर्फबाट कर्मचारी युनियनले पनि प्रेस विज्ञप्ति निकालेको कुरा चाहिँ अर्को मिडियाले खण्डन गरिरहेछ, तपाईँको समाचार तथ्यहीन छ भनेर। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब कुमारजी, यो के छ, यो कुरा के छ भन्नुहुन्छ भने जो मैले पनि सुनेँ होइन, मेरो साहबसँग कुरा भयो, अब मैले देखेको छु, अब यो चाहिँ राजनीतिक चाहिँ अब पूर्वाग्रही ढङ्गले समाचार लेखिएको हो भन्ने कुरा मैले पनि त्यहाँ देखेँ होइन, अब देखेको छु। तर त्यो समाचार आइसके पछाडि फेरि हाम्रो कुराकानी मेयर साहबसँग कुराकानी भएको छ। पछि कुराकानी हुँदाखेरि चाहिँ मेयर साहब तपाईँले पत्रकारसँग यो कुरा भन्नुभएको थियो, फेरि अर्को मिडियामा यसरी कुरा गर्नुभएछ नि तपाईँले भनेर उहाँलाई क्वेसन गर्दाखेरि मेयर साहबले के भन्नुभएको छ भने मैले पत्रकार सम्मेलनमा जे कुरा बोलेको छु त्यो नै मेरो आधिकारिक धारणा हो र त्योभन्दा बाहेक मैले अरू मिडियामा मैले पत्रकार सम्मेलनमा मैले दिएको अभिव्यक्तिभन्दा बाहेक मैले अरू मिडियामा मेरो धारणा दिएको छुइनँ र यो अब कसले के गरे मलाई थाहा छैन, तर मेरो आधिकारिक धारणा चाहिँ पत्रकार सम्मेलनमा मैले जे बोलेको छु त्यही मेरो आधिकारिक धारणा हो भन्नु भएको छ नि त उहाँले त। त्यस कारण के हो त भन्दा जसले त्यो समाचार लेख्यो नि त्यो चाहिँ अब जो मेयर साहबसँग उहाँले कुरा नगरेको पाइयो होइन त, उहाँसँग कुरै नगरेर लेखेको पाइयो। त्यो त के हो त भन्दा त्यो चाहिँ प्रतिशोध भयो कि मैले लेखेको समाचारमा प्रतिशोध होइन कि जसले मेरो विरुद्ध मैले लेखेको समाचारको विरुद्धमा समाचार खण्डन गरे, समाचार लेखे, त्यो चाहिँ प्रतिशोधमा आधारित भयो होइन। किनभने त्यो त के रहेछ त भन्दा त्यो त आफ्नो पार्टीको रक्षाको लागि, आफ्नो पार्टीलाई जोगाउनको लागि होइन, आफ्नो कार्यकर्तालाई बचाउनको लागि लेखेको समाचार जस्तो देखियो नि त त्यो त होइन। किनभने अब त्यो चाहिँ होइन मेयर साहबसँग कुरै नगर्ने अनि मेयर साहबले बोले भनेर लेख्न पाइन्छ? मेयर साहबसँग त कुरा हुनु पऱ्यो नि त। यदि मसँग यदि मेरो अहिले यदि कसैले मेरो समाचार लेख्दैछ भने, मेरो भर्सन कसैले लेख्दैछ भने मलाई नसोधिकन उसले आफ्नो मनगढन्ते ढङ्गले लेख्न पाइएन नि त। तपाईँको कुरा के हो भने मैले भनेको कुरा, मैले बोलेको कुरा लेख्नु पऱ्यो नि त होइन। अनि सम्बन्धित मान्छेलाई सोध्दै नसोध्ने, अनिखेर चाहिँ फल्नाले यसो भने भनेर चाहिँ यो त के हो त भन्दाखेरि नगरपालिकाको नेतृत्वलाई विवादमा ल्याउने काम पनि भयो क्या। यो त नगरपालिकाको चाहिँ मेयर साहबमाथिको नि हमला कुरा भयो नि त। यो त नगरपालिकाको मेयर साहबको माथिको त्यो चरित्रमाथिको नि त कुरा उठ्यो नि त। उहाँले चाहिँ किन उहाँको चरित्र हत्या गर्ने खालको कुरा भयो नि त यो त। किनभने यसरी समाचार लेख्दाखेरि कहिले पनि त्यसरी चाहिँ नसोधिकन उसको भर्सन यो भने त भन्नु पाइएन नि त।
सुन्जी, एकछिन रोकेँ मैले हजुरलाई। जुन तपाईँले कुरा अहिले भनिरहनु भयो नगरपालिकाको यो राजनीतिमाथि नै यो हमला हुने कुराहरू जुन छ, र यसमा यसो देख्दाखेरि नगर प्रमुखले गरेको पत्रकार सम्मेलनमाथि कर्मचारी युनियनले चाहिँ यो आफ्नो विज्ञप्ति निकालिरहँदाखेरि यो कता कता कर्मचारी हाबी भएको जस्तो देखिँदैन?
एकदमै यो कस्तो देखियो भने यो कर्मचारी चाहिँ यो नगर कार्यपालिकाभन्दा माथि भए जस्तो क्या। कर्मचारी युनियन छ नि, कर्मचारी युनियन चाहिँ नगर कार्यपालिका, रामेछापको नगर कार्यपालिकाभन्दा माथि भए जस्तो। मेयर साहबले पत्रकार सम्मेलन गर्ने अनि एउटा कर्मचारी सङ्गठनले चाहिँ के गर्ने भन्दाखेरि अनि मेयर साहबले गरेको पत्रकार सम्मेलनको खण्डन गर्ने भने चाहिँ के मेयरभन्दा एउटा चाहिँ मेयर साहबभन्दा माथि एउटा चाहिँ शाखा अधिकृत हुनसक्छ?
त्यो सक्थ्यो।
यो कुरा हुन सक्दैन। त्यसकारण यो के हो त भन्दाखेरि यहाँ चाहिँ मेयर साहबले पत्रकार सम्मेलन भन्नुभएको थियो, मलाई यहाँ चाहिँ मलाई आशंका छ कि यो नेतृत्वलाई चाहिँ फसाउने काम अथवा नेतृत्व असफल पार्ने काम भइरहेछ कि भन्ने मलाई आशंका लागेको छ भनेर मेयर साहबले पत्रकार सम्मेलनमा भन्नुभएको थियो। तर यो कर्मचारीको पछिल्लो त्यो विज्ञप्तिको कुरा गर्नुहोस् अनि अरू त्यहाँ पछि उनीहरूले गरेका प्रचारबाजी कुरालाई हेर्दाखेरि चाहिँ नगरपालिकाको नेतृत्वमाथि नै असफल बनाउने काम भएको हो कि जस्तो पनि देखियो, अनि त्यहाँ लागिरहेछ कि जस्तो पनि देखियो, होइन?
कर्मचारी नै लागेको जस्तो।
त्यस्तो चाहिँ कर्मचारी लागिरहेछन् कि जस्तो पनि देखियो कि त्यहाँ देख्न चाहिँ।
तपाईँ त लामो समयदेखि रामेछापकै माटोमा बसेर पत्रकारिता गरिरहनु भएको छ। अहिलेको यो शिक्षक छनौटको विवादलाई हेर्दाखेरि रामेछापको नगर प्रमुख नरबहादुर थापा मगरले पत्रकार सम्मेलन गर्नुभयो। त्यसको लगत्तै रामेछापकै नगरपालिका कर्मचारी युनियनले विज्ञप्ति निकाल्यो र रामेछापमै चलिरहेको एउटा मिडियाले त्यो खण्डनलाई, तपाईँले लेखेको समाचारलाई विज्ञप्तिको आधारमा खण्डन गर्यो। यसको विधि प्रक्रिया यसमा के हुन्छ? यो यसलाई के हो, यसरी लेख्न पाइने हो कि नपाइने हो कि यो के हुन्छ यो?
साथीहरूले जुन यो जुन समाचारको खण्डन गर्नुभयो, विज्ञप्ति सहित खाले समाचारको खण्डन गर्नुभयो, यो चाहिँ के छ त भन्दाखेरि यो त्यसरी लेख्न पाइँदैन, होइन? एउटा सञ्चार माध्यममा प्रकाशित भएको समाचार अर्को सञ्चार माध्यमले खण्डन गर्न पाइँदैन। यदि यो खण्डन यदि चाहिँ समाचारको जोसँग समाचारसँग जो सम्बन्धित पात्र व्यक्ति छ, संस्था जो छ, उसले यदि समाचारप्रति उसको चाहिँ गुनासो रह्यो अथवा समाचारमा उसको असहमति रह्यो भने उहाँलाई खण्डन गर्ने अधिकार छ। तर के छ त भन्दाखेरि जुन सञ्चार मिडियामा सञ्चार माध्यममा समाचार प्रकाशित भएको हो त्यही सञ्चार माध्यममा नै उहाँले समाचार खण्डन गर्नुपर्छ। त्यसको पनि विधि छ, प्रक्रिया छ, होइन त? र त्यो छ। र त्यस खण्डन गर्दाखेरि चाहिँ यदि उहाँलाई समाचारप्रति उहाँको असन्तुष्टि छ भने उहाँले समाचार दिनुभयो, खण्डन गर्न छाप्नु दिनुभयो भने त्यो खण्डनलाई छाप्नुपर्छ। र खण्डन छापिसकेसँगै जो समाचार प्रकाशित गर्ने सञ्चार संस्थासँग जे प्रमाण छ नि, अनि खण्डन छापिसके पछाडि त्यो प्रमाण पनि पेस गर्न पाइन्छ, होइन? पेस गर्न सकिन्छ त्यो। तर यहाँ त के हो त एउटा समाचार एउटा सञ्चार माध्यममा छापिएको समाचार अर्को सञ्चार माध्यमले खण्डन गर्यो। यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ सरासर पत्रकार आचार संहिता विरुद्ध छ र यो पत्रकारिताको व्यावसायिक मर्यादा विरुद्ध छ।
हजुर।
र अहिलेको चाहिँ पछिल्लो पटकमा जो सञ्चार माध्यमहरूमा चाहिँ अब आम मानिसहरूको विश्वास घट्दै जानु कारण पनि यही हो कि एउटाले चाहिँ एउटा समाचार लेख्छ, अर्कोले खण्डन गर्छ। एउटाले चाहिँ पुरै उसको आरती गाएर समाचार लेख्छ, एउटाले सत्य समाचार लेख्यो भने फेरि त्यसलाई पुरै उल्ट्याएर उसको पक्षमा आरती गाएर लेख्ने समाचार छ। र मलाई त्यो केही साथीहरूले सुनाउनु भयो, मैले त हेरेको छैन। जुन त्यो पत्रकार सम्मेलनको समाचार केही साथीहरूले छापेको, केही अनलाइनले छापेको उनले डिलिट पनि गर्नुभयो अरे क्या, होइन? डिलिट पनि गऱ्यो भने पनि सुनेँ मैले है। त्यो समाचार आएको थियो, उहाँले लेख्नुभयो, पछि उहाँलाई प्रेसर भयो के भयो, उहाँले चाहिँ डिलिट गर्नुभयो लेखेको समाचार। पत्रकार ल हेर्नुहोस् यहाँ कस्तो सम्म भयो, मेयर साहबले पत्रकार सम्मेलन गर्ने, पत्रकारलाई जानकारी गराउने, त्यो समाचार लेखेर सञ्चार माध्यममा अनलाइनमा पोस्ट हुने, अनि त्यो समाचार चाहिँ कर्मचारीको दबावमा हटाइने। ल हेर्नुहोस्, रामेछाप नगरपालिका कतिसम्मको व्यथिति छ कि योभन्दा व्यथिति, योभन्दा विचित्र कुराहरू केही हुनसक्छ? सोध्दैन। त्यसकारण जसले समाचार खण्डन गर्छ, एउटा मिडिया छापेको छ अर्को मिडिया खण्डन गर्नु भनेको चाहिँ यो सरासर पत्रकारिता आचार संहिता विरुद्धको कुरा हो।
हुन्छ सुमितजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। रामेछापको नगरपालिकाको शिक्षक छनौट प्रकरणको धेरै कुराहरू तपाईँले हाम्रो मिडिया मार्फत जानकारी दिनुभयो र अन्त्यमा हाम्रो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
कुमारजी, अब तपाईँले जुन जुन खालको चाहिँ अब अहिले एउटा यो कर्मचारी र यो रामेछाप नगरपालिकाको बिचमा पक्ष प्रतिपक्ष जस्तो जुन एउटा चाहिँ त्यहाँ अब खेल भइरहेछ होइन, कर्मचारी चाहिँ अब नगर कार्यपालिकाभन्दा माथि, कर्मचारी जनप्रतिनिधिभन्दा माथि भएर जुन खालको एउटा गतिविधि गरिरहेछ र त्यही विषयमा लेखेको समाचार पत्रकार सम्मेलन गर्यो नगरपालिकाले, त्यही समाचार लेखेको विषयमा जुन खालको एउटा टिका टिप्पणीहरू होइन भइरहेछ, कर्मचारीहरूले पत्रकारमाथि चाहिँ कारवाही गर्ने या लगायतका धम्कीहरू पनि दिइरहेका छन्। अब यो अवस्थामा जुन तपाईँले मलाई चाहिँ अब मैले पनि त्यो समाचार लेखेको छु, पत्रकार सम्मेलनको समाचार लेखेको छु, अब यो मेरै समाचार पनि खण्डन भएको छ होइन। यो विषयमा तपाईँले जुन मलाई चाहिँ अब आफ्नो चाहिँ तर्फबाट के हो त, तपाईँले किन यसो यसो गर्नुभयो भन्ने जुन प्रश्न राख्नुभयो, मैले पनि यो कारणले मसँग यो प्रमाण छ, यो कारणले समाचार लेखेँ भन्ने मैले आफ्नो स्पष्टीकरण दिने मौका पाएँ तपाईँको सञ्चार माध्यमबाट। त्यस कारण तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, नमस्ते।
हस्, धन्यवाद।